यहाँ एसई को लागि मोस्ट इम्पोर्टेन्ट हिसाब छ पिरामिडको, हामीलाई ध्यान दिनुपर्छ। 4 एसई, 4 एसई यहाँ दिएको छ। दिएको वर्गाकार आधार भएको ठोस पिरामिडको आधारको भुजाको लम्बाइ 20 सेन्टिमिटर दिएको छ। वर्ग आधार, यहाँ वर्ग आधार भनेको यो चारैतिर वर्ग आधारमा दिएको छ, जसको 20 सेन्टिमिटर छ भने यो 20 छ, अरू पनि सबै 20 छ भने यसको बराबर यो, यो र यो सबै बराबर रहेको छ। र छड्के उचाइको लम्बाइ 26 सेन्टिमिटर, यहाँ र यहाँसम्मको छड्के उचाइ लेटरल लेन्थ दिएको छ 26 सेन्टिमिटर, लेटरल लेन्थ छड्के उचाइ। जस्तै in the given the side of square base pyramid, solid pyramid is 20 centimeter is its of lateral surface, lateral surface को 26 अनि त्यसपछि बेस दिएको छ 20 सेन्टिमिटर। ए नम्बरमा दिएको छ वर्ग आधार भएको पिरामिडको त्रिभुजाकारको सतहको क्षेत्रफलको सूत्र लेख्नुहोस् भन्दा इङ्ग्लिसमा बुझ्छ यसको formula of the lateral surface area square base pyramid. Lateral surface एरियाको हामी के लेख्नुपर्छ, स्क्वायर बेसको लेटरल सर्फेस एरियाको फर्मुला के हुन्छ भने हामीले राइट गर्ने हो, लेख्ने हो। यहाँ लेख्ने हो हेयर, क्वेसन नम्बर ए को हेयर लेटरल भनेको छड्के सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफलको फर्मुला हुन्छ छड्के सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल, क्षेत्रफल इङ्ग्लिसमा हुन्छ lateral surface area, lateral surface area of pyramid, A equal to हुन्छ यसको ए 2AL, यो फर्मुला भयो। एक नम्बरको क्वेसनको एन्सर हाम्रो यो फर्मुला यो भयो ए को। त्यसमा बी नम्बरमा फेरि भनिएको छ उक्त पिरामिडको सिधा उचाइ पत्ता लगाउनुहोस्, फाइन्ड the vertical height. अब हामीलाई यहाँ र यहाँसम्मको निकाल्ने हो। अस्तिदेखि भनिरहेको छु यो सेन्ट्रल पोइन्ट हो र यसमा हामी यसरी गर्छौँ त यो पाइथागोरस थ्योरममा जान्छ, पाइथागोरस थ्योरममा त यो यसरी भइहाल्छ, पाइथागोरस थ्योरममा जान्छ त यो यसरी भइहाल्छ। भन्दाखेरि यो यल लेटरल भयो, लेटरल हाइट भनेको यल भयो, यल भनेको एच हाइपोटेनियस, यो बी त 20 छ त यो 10 सेन्टिमिटर भइहाल्छ। अनि यसको हामीले फाइन्ड गर्ने हो, एच फाइन्ड गर्ने हो, एच इक्वल टु हाइट। हामीले अब बी नम्बरको बनाऊ, यहाँ हेर्ने हो यो क्वेसन हामीले अब गर्ने बी नम्बरको बनाउने question number B. Question number बीमा फिगरबाट हेरौँ हामी, फिगरबाट के रहेको छ, गिभेन दिएको छड्के उचाइ वर्ग आधारको वर्गकार पिरामिडको छड्के उचाइ यल हामीले बुझ्यौँ कति छ 26 सेन्टिमिटर भनेको lateral height of square pyramid, square pyramid 26 centimeter. त्यसपछि यसको हामीले यो टोटल लेन्थ दिएको छ, लेन्थ भनेको आधारको लम्बाइ वर्गाकार पिरामिडको आधारको लम्बाइ, आधारको लम्बाइ ए इक्वल टु हामीले मानौ 20 सेन्टिमिटर भनेको base length of square pyramid, square pyramid दिएको छ। अब यसको आधा गर्छु त बेस बुझिहाल्छ पाइथागोरस थ्योरममा। बेस लेन्थ यहाँ बुझ्ने आधारको लम्बाइ मात्र, वर्गाकार पिरामिडको होइन, आधारको लम्बाइ। यसलाई हामी अब बी बुझिहाल्यौँ। बी भनेको यसको आधा हुन्छ भनेको 10 सेन्टिमिटर बेस लेन्थ। अब हामीलाई यो निकाल्नु छ सिधा height, vertically height. Now by Pythagoras theorem, Pythagoras साध्यमा हामी जान्छौँ। अब पाइथागोरस थ्योरममा के हुन्छ? एच स्क्वायर भनेको दुईवटा फर्मुला छ। एच स्क्वायर बराबर P square plus B square. H स्क्वायरको formula हुन्छ P square plus B square. अब पी स्क्वायर भनेको यो एच भनेको यल भयो, यल लेटरल भनेको यल, एच को यल। यहाँ पी को मतलब पी बराबर यो हाइट, यो बी छँदैछ, त यल को मतलब यल बराबर यल, त यल त दिएको छ, त हामीले के गर्छौँ यो निकाल्नु छ हाइट, त यसको पाइथागोरस थ्योरममा फर्मुला यता हामी लेख्छौँ बाई पाइथागोरस थ्योरम। पाइथागोरस साध्य अनुसारमा यो दिएको छ त यल बराबर भनेको एच हामीलाई फाइन्ड गर्नु छ, त एच बराबर root under L square minus B square, L square minus B square. L भनेको 26 अनि त्यसपछि बी भनेको 10 को स्क्वायर। 26 को जस्तै यल को अब स्क्वायर कति हुन्छ हामीले हेरौँ। यसको स्क्वायर गरेर हुन्छ 676, एको 10 10 जा 100, यसबाट सबट्र्याक्ट गर्छौँ 576, यसको स्क्वायर निकाल्छौँ भनेको 24 सेन्टिमिटर। यही भयो एन्सर। यो भर्टिकल हाइट भयो, पिरामिडको सिधा उचाइ h equal to 24 centimetre, पिरामिडको सिधा उचाइ भयो। त्यसपछि सी नम्बरमा दिएको छ find the lateral surface area of pyramid. C नम्बरमा दिएको छ फाइन्ड the lateral surface, यो बी को भयो। अब क्वेसन नम्बर सी को दिएको छ find the lateral surface area of pyramid. सीमा अब हेरौँ, हेयर गिभेनमा के दिएको छ? लेटरल सर्फेस भनेको ए दिएको छ, L equal to 26 centimetre, A दिएको छ A equal to 20 centimetre. Now lateral surface area of पिरामिडको formula हुन्छ lateral surface area of pyramid A equal to हुन्छ सट्के सतहको 2AL, 2AL, 2 को भेल्यु छैन, ए को भेल्यु 20 अनि एल भयो 26। अब यसलाई हामी मल्टिप्लाई गरौँ, 40 भइहाल्छ। यो 26, 40 र 26लाई यहाँ मल्टिप्लाई गर्ने, 40 अनि 26, 0 1 जा 0, 4 4 जा 4 6 जा 24, अनि त्यसपछि 0 1 जा 0, 4 2 जा 8। हामीले गर्छौँ 4 भनेको 140 यही centimetre square lateral surface area हाम्रो यो पिरामिडको यो भयो। एसीको लागि एकदम मोस्ट इम्पोर्टेन्ट